चौतर्फी विरोधपछि हच्कियो सरकार, भ्रष्टाचार मुद्दामा 10 वर्षे हदम्याद राख्ने तयारी। भ्रष्टाचारी जोगाउन दुई दलको गठबन्धन बनेको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रामकुमार शर्माको आरोप। नागरिकको जीवन सहज बनाउनकै लागि हामी आएका हौं, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। नेपालमा दुई पार्टी सिस्टम आउने कुनै सम्भावना छैन, एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। समाजवादी शक्तिको उदयले साम्राज्यवादी शक्तिहरू आतंकित भएको टिप्पणी। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दको भनाई। ट्रङ्क लाइन विवादमा प्रचण्डसँग स्पष्टीकरण सोध्नुपर्ने नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। राष्ट्रिय जनमोर्चाले भदौभरि सङ्घर्षका कार्यक्रम गर्ने एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूले लिए शपथ। सडक सुव्यवस्थित र सुरक्षित बनाउन सांसद नेकपा एमालेका सांसद सुमित्रा विशीको आग्रह। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। गरिबलाई अहिले दिन सक्ने भनेको परिचय पत्र मात्रै हो, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। हरेक दिन मृत्युको हेडलाइन बन्न विवश छन् नेपालीहरू, 3 दिनमा 31 जनाले गुमाए ज्यान। सुनकोसीमा खसेको गाडी भेटियो। भारतको बिहारमा नेपाली तीर्थयात्री सवार बस दुर्घटना, 30 भन्दा बढी घाइते। नागार्जुनमा जीपले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। सवारी दुर्घटनामा महोत्तरीमा वडाध्यक्ष यादवको मृत्यु। बाढीले गाडी बगायो, विद्यालय र ज्येष्ठ नागरिक आश्रमको भवनमा क्षति। बुटबलमा आयोजित जुत्ता मेलामा अज्ञात समूहद्वारा तोडफोड तथा हातपात। उद्योग मन्त्री भण्डारीको घोषणा, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुन्छ। नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्नुपर्ने नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको भनाई। मुलुकबाट विद्युत भार कटौती अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि 3 गुणा बढ्यो विद्युत खपत। गंगलाल अस्पताल अगाडि चिया बेच्नेलाई नगर प्रहरीले गरे लछार पछार। उपभोक्ताको अधिकार सुनिश्चित गर्न दलीय राजनीतिकरण बन्द गरौं, जनमत पार्टीका सांसद अब्दुल खानको आग्रह। मिटर ब्याज समस्या अन्त्य गर्न सरकार गम्भीर नभएको मिटर ब्याज पीडितहरूको गुनासो। सेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्सेमा पहिरो, साताको कारोबारको पहिलो दिन 79.88 अङ्कले घट्यो। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा बाढीका कारण 18 जनाको मृत्यु। इजरायलले लेबनानमा हिजबुल्लाहलाई लक्षित आक्रमण थाल्यो। टेलिग्रामका संस्थापक तथा सीईओ डुरोभ फ्रान्समा पक्राउ। खेल खबरमा नेपाली र भारतीय बक्सरबीच आज फाइट नाइट हुने। र गोलकिपर नायक बनेपछि नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चौतर्फी विरोधपछि हच्कियो सरकार, भ्रष्टाचार मुद्दामा 10 वर्षे हदम्याद राख्ने तयारी सम्बन्धी प्रसङ्गबाट। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्षे हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्किएको छ। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी भइरहेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षे हदम्याद राख्न नहुनेमा सांसदहरूले तीव्र दबाव दिँदै आएका थिए। सोही दबावका आधारमा ठूला तीन दलले हदम्याद केही खुकुलो बनाउने तर राख्ने तयारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समितिमा केही दिन अघि बुझाएको सुझावमा हदम्याद राख्ने कुरा सांसदहरूको अधिकार भएको भन्दै 10 वर्षसम्म राख्दा उपयुक्त हुने भनेको थियो। अख्तियारका प्रमुख आयुक्त प्रेमले हदम्यादको कुरा सांसदहरूको अधिकार क्षेत्रभित्र भएको भन्दै पन्छिने प्रयास गरेका थिए। संसदको राज्य व्यवस्था समितिको बैठकमा भदौ 7 गते उनले आयोगलाई आवश्यक ऐन बनाउने अधिकार संसदको भएको भन्दै यसबारे संसदले नै निर्णय गर्नुपर्ने बताएका थिए। अनुसन्धानमा 5 वर्षपछि हदम्याद राख्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित छ। तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन, प्रमुख आयुक्त राईले भने। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गरिसकेका छन्। संसदले नै यो विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही छैन। 5 वर्ष हदम्याद राख्दा ठूला भ्रष्टाचारका मुद्दामा अनुसन्धान नै नहुने भन्दै 40 सांसदले प्रस्तावित विधेयकमाथि संशोधन हालेका छन्। उनीहरूले हदम्याद हटाउन माग गरेका छन्, तर एमाले र नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र पनि 10 वर्षसम्म हदम्याद राख्ने पक्षमा देखिएको राज्य व्यवस्था समितिका एक सदस्यले बताएका छन्। समितिमा दलको कुनै निर्णय नआए पनि शीर्ष तहमा भएको छलफलमा केही लचिलो व्यवस्था राख्ने कुरा भएको ती सदस्यको दावी छ। विधेयक अहिले दफावार छलफलमा छ। उक्त दफामा छलफल पुग्दा सबैका बीचमा 10 वर्ष हदम्याद राख्नेमा अन्तिम सहमति हुने अर्का एक सांसदको दावी छ। अख्तियारले नै 10 वर्षसम्म राख्न सकिने सुझाव दिएको र यो हदम्यादले अख्तियारलाई अनुसन्धान सक्न पनि दबाव दिने भएकाले राख्नुपर्ने पक्षमा दलहरू उभिने संकेत आफूहरूले पाएको समितिका ती सदस्यले बताए। राष्ट्रिय सभाको विधायन व्यवस्था समितिमा पनि भ्रष्टाचार निवारण ऐनमा हदम्यादको बारेमा यस्तै बहस भएको थियो। तर तत्कालीन समयमा नेकपा एमाले सहित बहुमत सांसदहरू हदम्याद राख्नुपर्ने र यसले अनुसन्धानमा असर नपुर्याउने पक्षमा उभिएपछि हदम्याद राखेरै पारित भएको थियो। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पेश भएपछि यो विधेयकको हदम्यादबारे फेरि बहस सुरु भएको हो। उक्त हदम्याद हटाउनुपर्ने र भ्रष्टाचारमा कुनै पनि हदम्याद राख्न नहुने भन्दै कतिपय सांसदले संशोधन दर्ता गराएका छन्। विज्ञहरूले पनि भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने भन्दै आएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले राज्य व्यवस्था समितिलाई पत्र लेखेर भ्रष्टाचारका मुद्दाको अनुसन्धानमा हदम्याद नराख्न सुझाव दिएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको बारे गम्भीर ध्यानाकर्षण भएको भन्दै आयोगले भ्रष्टाचारीलाई उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न भनेको थियो। भ्रष्टाचार जन्य कार्य जुनसुकै अवधिमा गरेको भए पनि त्यो गम्भीर अपराध भएको र त्यस्तो विषयमा हदम्यादकै कारणले भ्रष्टाचार जन्य कसुर गर्नेले उन्मुक्ति पाउने सम्भावना बढ्नुका साथै सुशासन र मानव अधिकारको उपभोगमा समेत बाधा उत्पन्न हुन जान्छ, आयोगले समितिलाई लेखेको पत्रमा भनिएको छ। अत भ्रष्टाचार गर्ने व्यक्तिलाई हदम्याद समेतका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि नबढाउन आयोग समितिलाई अनुरोध गर्दछ। समिति भर्खर मात्र दफावार छलफलमा प्रवेश गरेको र हदम्याद कति राख्ने बारेमा अहिले नै कुनै निर्णयमा नपुगेको समितिका सभापति रामहरि खतिवड़ाले बताए। व्यक्तिगत रूपमा आफू पनि हदम्यादको विपक्षमा रहेको र भ्रष्टाचारमा कुनै पनि हदम्याद राख्न हुँदैन भन्ने पक्षमा आफू भएकाले समितिमा पनि यही कुरा राखेको उनले दावी गरे। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक समितिमा दफावार छलफलमा छ। हामी हदम्यादको कुरामा गम्भीर छौँ, त्यसैले गम्भीर बहस गरिरहेका छौँ, खतिवड़ाले भने। उक्त दफामा छलफल पुगेको छैन। मेरो व्यक्तिगत विचारमा हदम्याद राख्न हुँदैन। उनले सबै सांसदले हदम्याद राख्न हुँदैन भनेमा आफू पनि तयार नै रहेको, तर समितिले बहुमतले प्रस्ताव गरेमा त्यसलाई अस्वीकार गर्ने अधिकार आफूसँग नभएको प्रश्न पारे। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भ्रष्टाचार मुद्दामा हदम्यादको निर्णय सांसदहरूले नै गर्ने दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद राख्ने वा नराख्ने भन्ने निर्णय सरकारले नगर्ने प्रश्न पारे। यसबारे सांसदहरूले नै छलफलपछि निर्णय गर्ने उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले पनि भ्रष्टाचार मुद्दामा हदम्यादको कुरा सुरु विधेयकको ड्राफ्टमा सरकारका तर्फबाट आएको र अब सांसदहरूले नै निर्णय लिनुपर्ने बताए। सरकारले विधेयक दर्ता गराउँदा नै 5 वर्षे हदम्याद राखेर ल्याएको थियो। उक्त विधेयक राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभामा आएको र समितिमा छलफल चलिरहेकाले सरकारको कुनै ठोस धारणा छैन, लेखकले भने। सार्वभौम संसदमा पुगेकाले उक्त संसदीय समितिले गरेको निर्णय नै अन्तिम हुन्छ। समितिले उक्त विधेयकमा सम्भवतः मंगलबारदेखि दफावार छलफल सुरु गर्ने सभापति खतिवड़ाले बताए। मंगलबार दफा 2 देखि छलफल सुरु हुने र हदम्यादको बुँदामा पुग्न केही दिन लाग्ने उनको भनाइ छ। समितिले कसैको दबाव र प्रभावमा नपरी भ्रष्टाचार निवारण ऐन विधेयक पारित गरेर उत्कृष्ट कानून बनाउने दावी सभापति खतिवड़ाले गरे। तर समिति स्रोतले भने अनौपचारिक रूपमा विधेयकमा हदम्याद राख्न छलफल भइरहेको दावी गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य रामकुमार शर्माले देशलाई नयाँ उचाइमा पुर्याउन जसपा नेपालले जनतासँग जसपा नेपाल अभियान सञ्चालन गर्न लागेको बताएका छन्। जसपा नेपालले आइतबारदेखि सुरु गरेको जनतासँग जसपा नेपाल अभियान अभिमुखीकरण कार्यक्रममा उनले मधेसी जनअधिकार फोरम हुँदै जसपा नेपाल गठन भएको 17 वर्ष भएको भन्दै त्यो बेलादेखि निरन्तर सङ्घर्षमा रहेको बताए। उनले सात दलले अन्तरिम संविधान जारी गरेपछि त्यसमा मधेसीसँग बेइमानी गरेको कारण तत्कालीन फोरमले आन्दोलनको सुरुवात गरेको बताएका छन्। सोही आन्दोलनबाट फोरम दलको रूपमा आएको भन्दै उनले फोरमले गरेको आन्दोलनको उपलब्धिमा बेइमानी भइरहेको बताए। अब जसपा नेपालले पहिचान र अधिकारको लागि सङ्घर्ष गर्ने उनले बताए। शर्माले भ्रष्टाचारीलाई जोगाउन दुई दल काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेको बताए। गठबन्धन सरकार अहिले निकै डराएको उनले दावी गरे। अब जसपा नेपाल जनताको घर घरमा गएर त्यसको समस्या बुझेर समाधान गर्न पहल गर्ने उनले बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उपभोक्ताको जीवनलाई सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको बताए। उनले भएका कमी कमजोरी सुधार गरेर सरकार अघि बढिरहेको बताए। उनले वर्तमान सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको भन्दै सरकारले 7 बुँदे समझदारी अनुसार सुशासन लगायतमा काम गरिरहेको बताए। उनले भने उपभोक्ताको जीवनलाई सहज गर्नका लागि अहिले बजारमा देखिएका आपूर्ति प्रणालीमा देखिएका कमी कमजोरीहरू छन्। यसमा प्रश्न पारेपछि सरकारले आफ्ना कामहरू कार्यान्वयन गराउन बाटो दिन्छ। यो वर्तमान सरकार काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले 7 बुँदे समझदारी अनुसार सुशासन दिनेदेखि हरेक कुरामा योभन्दा अगाडिको भन्दा बेटर गर्न, सुधार गर्नका लागि हामीले अहिले काम अघि बढाउँदैछौँ। उप प्रधानमन्त्री सिंहले विगतको भन्दा राम्रो गर्नका लागि वर्तमान सरकार बनेको बताएका छन्। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा दुई पार्टी सिस्टम आउने सम्भावना नरहेको बताएका छन्। काङ्ग्रेस एमाले नेतृत्वको सत्तारूढ गठबन्धनलाई दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको संज्ञा दिँदै उनले उनीहरूले नेपालमा दुई पार्टी सिस्टम ल्याउने धृष्टता गरे पनि त्यो सम्भव नहुने जिकिर गरेका हुन्। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले दुई ठूलो पार्टीको नेपालमा दुई पार्टी सिस्टम ल्याउने कुरा कल्पनामा मात्रै सीमित हुने दावी समेत गरे। उनले काङ्ग्रेस र एमाले घमण्डी र भ्रष्ट पार्टी रहेकाले उनीहरूले संविधान संशोधनका लागि चलाएको हल्ला पनि काम नलाग्ने बताए। दुई ठूलो पार्टीले आफूहरूको सहयोग बिना संविधान संशोधनका नाममा कमा र फुलस्टप पनि चेन्ज गर्न नसक्ने उनले बताए। सम्मानित नेता खनालले संविधान संशोधनको नाममा समानुपातिक समावेशी प्रणाली हटाउने धृष्टता सत्तारूढ दलहरूले गरेर नेपाली जनताले त्यसको प्रतिरोध गर्ने चेतावनी समेत दिए। उनले भने दुईवटा पार्टीको सरकार बनेको छ, यी दुई घमण्डी पार्टीहरू हुन्, भ्रष्ट पार्टीहरू हुन्, अवसरवादी पार्टीहरू हुन्। एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादको प्रतिनिधि नै भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी हो। यो दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के धृष्टता गर्दैछ भन्दा दुई पार्टी सिस्टम बनाउने जुन कुरो मलाई लाग्छ यो सूर्यमुनि असम्भव छ। सम्मानित नेता खनालले काङ्ग्रेसमाथि सवार भएर प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता चलाइरहेको भन्दै त्यसले एमाले भित्र ठूलो असन्तुष्टि बीजारोपण गरेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी शक्तिको उदयले साम्राज्यवादी शक्तिहरू डराउन थालेको बताएका छन्। पार्टीको पूर्ण कमिटिको बैठकमा बोल्दै उनले साम्राज्यवादी शक्तिहरू आतंकित भएको दावी गरेका हुन्। उनले भने विश्व परिस्थिति सङ्गीन ढङ्गले अघि बढिरहेको छ, साम्राज्यवादी शक्तिहरू आतंकित भएका छन्। समाजवादी शक्ति जति शक्तिशाली हुँदै जान्छन् त्यस्ता शक्तिहरू त्यति नै डराउँछन्। त्यही भएर उनीहरूले युक्रेन युद्धको सुरुवात गरे। युक्रेनमा रुसले आक्रमण गरेको भन्दा पनि युक्रेनलाई प्रयोग गरेर साम्राज्यवादीहरूले रुसका विरुद्ध षड्यन्त्र सुरु गरे। रुसलाई त्यहाँ सैनिक कारवाही गर्न बाध्य बनाइयो। खनालले भने युक्रेनलाई युद्ध मैदान बनाए। यो युद्ध एक कदम अगाडि बढ्यो भनेर विश्वयुद्ध सुरु हुन्छ भन्ने त्रास समेत फैलन थालेको छ। यता मध्यपूर्वमा पनि युद्ध चर्केको छ। विद्रोह गरेर यो पार्टी स्थापना गरेको 3 वर्ष पुगेर चौथो वर्षमा प्रवेश गरेको उनले जानकारी दिए। उनले 3 वर्ष सजिला वर्षहरू नरहेको पनि जिकिर गरे। उनले भने उतार चढावहरूका साथमा यो पार्टीलाई गठन गर्ने, विकास गर्ने तथा विस्तार गर्ने र पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक र सङ्गठनात्मक रूपमा अघि बढाउन काममा हामी निरन्तर लाग्दै आयौँ। खनालले पार्टीबारे अनेक प्रकारका वैचारिक आक्रमण भइरहे पनि तथा प्रतिक्रियावादीहरूका अनेक षड्यन्त्रहरू भए पनि ती सबै कुराहरूलाई चिर्दै तिनीहरूको प्रतिकार गर्दै पार्टी लगातार अघि बढ्दै आइरहेको जिकिर गरे। 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न हुनु भनेको पार्टीको ऐतिहासिक सफलता भएको उनको भनाइ थियो। महाधिवेशनका नीतिहरू र सिद्धान्तहरूलाई पनि हामीले संस्थागत गरेका छौँ। यो नेतृत्व पनि संस्थागत भएको छ। अब ऐतिहासिक अभिभाराहरू पूरा गर्नुपर्नेछ उनले भनेका छन्।
राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउन आवश्यक रहेको बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा रहेको बताइन्। उनले संविधान संशोधन गर्ने सत्तामा रहेका दुई ठूला राजनीतिक दलहरूले स्पष्ट धारणा ल्याउनु पर्ने बताइन्। उनले चुनावी घोषणापत्रमा संविधान संशोधनको विषय नराखेकाले जनअनुमोदित बनाएर मात्रै संविधान संशोधन हुनुपर्ने बताइन्। उनले भनिन्, प्रदेश मजबुत बनाएका छौँ कि छैनौँ, छैनौँ भने कसका कारणले यसको पनि विश्लेषण हुनुपर्छ। समानुपातिक समावेशीलाई दोष लगाउनुभन्दा पनि सही अन्वेषण गरेनौँ भने सरकार बनाउन बाहेक अरू कुनै उद्देश्य छैन भन्ने पुष्टि हुन्छ। संविधान संशोधनको कुरा गर्नुहुन्छ भने आफ्नो आधिकारिक धारणा ल्याउनुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि बनाएर जाउँ। सांसद चन्दले समानुपातिक समावेशीलाई दोष लगाउनुभन्दा पनि सही अन्वेषण गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा तत्कालीन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग स्पष्टीकरण सोध्न माग गरेका छन्। सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे आइतबार आयोजित छलफलमा उनले यस्तो प्रस्ताव गरेका हुन्। उनले यो विवाद लेखा समितिमा छलफल हुँदा केही नबिग्रिने बताए। उनले यस विषयमा आरोप प्रत्यारोप आवश्यक नभएको समेत बताए। आइतबार लेखा समितिमा आयोजित छलफलमा बोल्दै उनले संविधान बनेपछिको 9 वर्ष यता लगातार एउटै पार्टीको नेताले ऊर्जा सम्हालेको उनले बताए। राजनीतिक औँला ठड्याउने हो भने त्यतातिर औँला ठड्याउनु पर्ने उनको भनाइ छ। यसमा व्यापारी र प्राधिकरणलाई कसैलाई पनि उम्काउन उनको भनाइ छ। उनले अघिल्लो प्रतिनिधि सभाको लेखा समितिका उपसमितिको प्रतिवेदनलाई आधार मान्न समेत आग्रह गरे, जसको संयोजक डाक्टर मिनेन्द्र रिजाल थिए। यसलाई 100% आधार मानेर सोही सुझावलाई कार्यान्वयन गरी समाधान निस्कने उनको भनाइ छ। सो प्रतिवेदनमा महालेखाले बक्यौता भनेको 21 अर्ब 88 करोड रुपियाँ उठाउनु पर्ने उनको भनाइ छ। दोस्रोमा सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा भएका अध्ययनको सिफारिसका आधारमा विद्युत प्राधिकरणभित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णय असुल उपर गराउनु पर्नेमा नभएको, बिल नपठाएको, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन ताकेता नगर्ने लगायतका कमी कमजोरीका कारण राज्यले ठूलो मात्रामा राजस्व गुमाइरहेको अवस्था समेत रहेको उनको भनाइ छ। त्यस विषयमा विभिन्न समितिले किन यस्तो लापरवाही भयो, पदीय जिम्मेवारी कार्यान्वयन भएन भन्ने बारे अध्ययन गरी जिम्मेवार व्यक्तिलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन भनेको समेत उनले बताए। उनले कारबाहीको प्रक्रिया किन अगाडि नबढेको हो भनेर समेत समितिले अख्तियारसँग सोध्नुपर्ने समेत बताए। 2077 सालमा समितिले अख्तियारलाई गरेको निर्देशन किन पालना भएन भनेर समेत सोध्नुपर्ने उनको भनाइ छ। साथै महालेखाले निर्क्यौल गरेको विषयमा कुनै पनि निर्णय गर्नुपर्ने भएमा त्यसको अधिकार सार्वजनिक लेखा समितिसँग मात्र रहेको उनको भनाइ छ। कानुनी प्रबन्ध हुँदाहुँदै लेखा समितिलाई समेत अटेर गरी 27 वैशाख 2081मा एउटै चलानी नम्बरमा दुई फरक फरक अर्थ लाग्ने निर्देशन दिएको प्रति समेत उनले प्रश्न उठाएका छन्। उनले यस विषयमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्रीलाई स्पष्टीकरण सोध्नुपर्ने समेत उनको प्रस्ताव छ। सरकारले सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको उनले बताए। लेखा समितिका निर्णय किन कार्यान्वयन भएन भनी विद्युत नियमन आयोग र प्राधिकरणलाई स्पष्टीकरण सोध्न समेत भट्टराईले प्रस्ताव गरेका छन्। राष्ट्रिय जनमोर्चाले भदौ महिनाभरि सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार एक विज्ञप्ति जारी गरी राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा तथा सङ्घीयताको खारेजीको उद्देश्य राखेर सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएको छ। आम निर्वाचन भएको 1.5 वर्ष नपुग्दै केन्द्रमा 3वटा सरकार र प्रदेशमा 21 जना मुख्यमन्त्री फेरिएको भन्दै राष्ट्रिय जनमोर्चाले यो राजनीतिक अस्थिरताले गणतन्त्रात्मक प्रणालीप्रति नै असन्तोष बढिरहेको बताएको छ। सरकारले सुशासन दिन नसकेको, भ्रष्टाचारमा वृद्धि भएको र भ्रष्टाचारीलाई जोगाउन सत्तारूढ दलहरूका बीचमा प्रतिस्पर्धा नै चलेको राष्ट्रिय जनमोर्चाको धारणा छ। त्यस्तै नेपालमा स्थापित धर्मनिरपेक्षतालाई खत्तम गर्ने षड्यन्त्र भइरहेको र सङ्घीयताले साम्प्रदायिक तथा क्षेत्रीय विद्वेष फैलाउने खतरा बढेको पनि राष्ट्रिय जनमोर्चाले उल्लेख गरेको छ। यी विषयमा जनचेतना जगाएर आन्दोलनलाई सुदृढ गर्नुपर्ने आवश्यकता भएकाले राष्ट्रिय जनमोर्चाले भदौ महिनाभरि सङ्घर्षका कार्यक्रम गर्न लागेको बताएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। केन्द्रीय कार्यसमिति बैठक सुरु हुन अगाडि केन्द्रीय सदस्यहरूले शपथ लिएका हुन्। गत असार दोस्रो साता सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि एकीकृत समाजवादीले 344 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। 93 जना केन्द्रीय सदस्यले असारमै शपथ लिएका थिए। बाँकी मनोनितहरूले आइतबार केन्द्रीय समिति बैठक सुरु हुन अगाडि शपथ लिएका हुन्।
राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद सुमित्रा विशीले सडक सुव्यवस्थित र सुरक्षित बनाउन सरकारसँग आग्रह गरेका छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले असारे बजेटका नाममा अन्तिम समयमा आएर बजेट खर्च गर्ने र त्यस बेलाको काम हतारमा हुने भएकाले जनताले तिरेको करको प्रभावकारिता नदेखिएको बताएका छन्। उनले ठेक्कापट्टा लिने ठेकेदार कम्पनीले लापरवाही गर्दा पनि समयमै काम सम्पन्न हुन नसकेको बताएका छन्। उनले सरकारले समयमै सम्पन्न हुन नसकेका आयोजनाबारे गम्भीर भएर अनुसन्धान गर्नुपर्ने बताइन्। सांसद विशीले भनिन्, हामीले यो विकास बजेटका लागि यो असारे बजेट भन्ने गर्दछौँ। जब आर्थिक वर्षको अन्तिम घडी आउँछ त्यति बेला हतारमा काम गर्ने र वर्षाको कारणले फेरि त्यही बाढी आएर लैजाने र जनताले खाइ नखाइ तिरेको करबाट जनताले लाभ लिन नपाउने स्थिति एकातिर छ भने अर्कोतिर यी ठेक्कापट्टा लिने ठेकेदार कम्पनीले लापरवाही गरेर त्यहाँ लगानी गर्दा बेलामा सम्पन्न नगर्दा खर्च लागत बढ्दै जाने भएकाले समयमा सम्पन्न नहुँदा जनताले उपभोग नपाउने र जनताले तिरेको करबाट समय अवधि बढाउनु पर्ने र लागत बढ्ने हुँदा जनता दोहोरो मारमा परेका छन्। विगतका कुरा बिर्सिएर नयाँ नीति ल्याएर बाटाघाटा सुरक्षित गर्नुपर्छ। सांसद विशीले जनतालाई परेका शास्ति हटाउन सरकारले आवश्यक ध्यान दिनुपर्ने बताएका छन्। सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले शुक्रबार सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको हो। राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर रावल लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसअघि 24 जेठ 2081 को मन्त्री परिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गर्ने भनिएको थियो। 1 साउन 2082 पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले गरिबहरूका लागि अहिले परिचय पत्र बाहेक अरू सुविधा दिन सक्ने अवस्था नरहेको बताएका छन्। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्रालयले गरेको काम र सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले 13 जिल्लाका गरिबलाई परिचय पत्र दिन बाँकी रहेको बताए। मन्त्री अधिकारीले भने, गरिबी निवारणका लागि अहिले हामीले गर्ने काम भनेको परिचय पत्र दिने मात्रै हो। अब 13 जिल्लामा परिचय पत्र दिन बाँकी छ, यो वर्षभित्र दिइसक्ने योजना छ। यस्तै उनले सरकारी जग्गाको चाक्लाबन्दी गर्ने कि व्यक्तिगत जग्गालाई चाक्लाबन्दी गर्ने भन्नेमा समस्या रहेको बताए। जग्गा जमिन भए पनि काठमाडौँ बाहिरबाट आएर सुकुम्बासी हुने समस्या रहेको र डिजिटल माध्यमबाट पत्ता लगाउन सकिने बताए। उनले 53 जिल्लामा नापी कार्यालय डिजिटल प्रविधिमा गएको बताए। उनले भूमि ऐन 2076 अनुसार सुकुम्बासी समस्या समाधान गर्न समस्या रहेको, जग्गा प्राप्तिमा वनले रोक्ने भएकाले एकीकृत ऐन ल्याउन आवश्यक रहेको बताए। यस्तै नापी सम्बन्धी ऐन र भूमि सम्बन्धी ऐनको पनि एकीकरण गर्न आवश्यक रहेकाले त्यसको गृह कार्य भइरहेको बताए। यस्तै संघ सरकारले सहकारी संस्था नियमन गर्न नसक्ने अवस्था रहेको उल्लेख गरे। संघ अन्तर्गत 145वटा मात्र सहकारी संस्था, प्रदेश अन्तर्गत 3000 हाराहारी र बाँकी सहकारीहरू स्थानीय तहले हेर्ने अवस्था रहेको बताए। 2052 सालमा बनेको सुकुम्बासी समाधान सम्बन्धी आयोग शक्तिशाली रहेको र त्यस यता बनेका आयोगहरू जागिर खुवाउन मात्रै बनाएको बताए। यो पटक परिष्कृत ढङ्गले आयोग बनाउन खोजिएको उनले उल्लेख गरेका छन्। शुक्रबारदेखि आइतबार बिहानसम्म सवारी दुर्घटनाबाट 31 जनाले ज्यान गुमाएका छन् भने 65 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 4 जना अझै बेपत्ता छन्। गएको शुक्रबार देशभर साना ठूला गरेर 6वटा दुर्घटना भए। सबैभन्दा ठूला दुर्घटना तनहुँको आबु खैरेनीमा भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङदी नदीमा पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भए। एकजना बेपत्ता भए। बेपत्ता भएका 22 वर्षीय गोकर्णी सन्दीप सरोदीको खोजी जारी रहेको तनहुँ जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिए। दुर्घटनामा मृत्यु भएका 27 जना भारतीय नागरिकलाई शनिबार नै भारत पठाइएको छ भने 16 जना घाइते काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक रायले बताए। त्यसै दिन पोखरामा विद्यालयको बस दुर्घटनामा पर्यो। शुक्रबार दिउँसो पोखरा महानगरपालिका 17 को घारीपाटन चोकमा स्कुल बस अनियन्त्रित भई दुर्घटना हुँदा एकजना घाइते भए। पोखरा 8मा रहेको न्यू मोडल सेकेन्डरी स्कुलको ग 1 क 4661 नम्बरको बस रोडबाट तल रोकिराखेका ट्याक्सीमाथि खसेको थियो। दुर्घटनामा बसका चालक पोखरा 9 बस्ने 54 वर्षीय दलबहादुर गुरुङ घाइते भएको प्रहरी निरीक्षक किरण थापाले जानकारी दिए। उनका अनुसार दिउँसो 3 बजेतिर अनियन्त्रित बनेको बसले मोडमा 3 ट्याक्सीलाई ठक्कर दिएको थियो। बसले ठक्कर दिँदा ग 1 ज 2934, ग 1 ज 2241 र ग 1 ज 4180 नम्बरको ट्याक्सीमा क्षति भएको छ। यस्तै तनहुँको मर्स्याङ्दी नदीमा भएको बस दुर्घटनाको उद्धार नसकिँदै चितवनमा शुक्रबार दिउँसो अर्को बस दुर्घटना भयो। रौतहटको गौरबाट पोखराका लागि जाँदै गरेको ग 2 ख 47 नम्बरको बस अनियन्त्रित भएर सडकमै पल्टिएको हो। चितवनको भरतपुर महानगरपालिका 29 17 किलो भन्ने स्थानमा माथिबाट ढुङ्गा खसेर चालक अतालिएको र बस अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले बताए। उनका अनुसार हालसम्म 19 जना घाइतेलाई उद्धार गरी अस्पताल लगिएको थियो। शुक्रबार नै काठमाडौँबाट पोखरा जाँदै गरेको इभी माइक्रोबस धादिङको गल्छी गाउँपालिका स्थित पृथ्वी राजमार्गमा पर्ने सिम बजारमा दुर्घटना हुँदा 15 जना घाइते भए। वर्षाका कारण सडक चिप्लो हुँदा सो माइक्रोबस दुर्घटनामा परेको धादिङ प्रहरीले जनाएको छ। त्यसै दिन बिहान पोखरा सिर्जना चोकमा स्कुटर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। मृत्यु हुनेमा पर्वतको पैयौँ गाउँपालिका वडा नम्बर 7 हिले घर भई हाल पोखराको औद्योगिक क्षेत्र बस्दै आएका 33 वर्षीय सुशान्त गुरुङ छन्। दुर्घटनामा गम्भीर घाइते भएका गुरुङको मेट्रोसिटी हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै शुक्रबार राति मोटरसाइकल दुर्घटनामा कपिलासी नगरपालिका 4 हेमपुरका पूर्व वडाध्यक्ष 43 वर्षीय अरविन्द कुमार यादवको मृत्यु भयो। बरहथवा नगरपालिका 10 सीतापुर स्थित किसनपुर चोकमा भएको दुर्घटनामा पूर्व वडाध्यक्ष यादवको ज्यान गएको प्रहरीले जनाएको छ। कपिलासी नगरपालिकाको पिपरियाबाट बरहथवातर्फ गइरहेको प्रदेश 2 03 020 प 3245 नम्बरको मोटरसाइकल गैराती 9:30 बजे एक साइकलमा ठोकिएको र घटनास्थलमै उनको मृत्यु भएको सर्लाही प्रहरीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले जानकारी दिए। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 मुक्टेन स्थित सडकमा मुक्टेनबाट धरानतर्फ जाँदै गरेको को 2 च 1105 नम्बरको बोलेरो जीप अनियन्त्रित भई शुक्रबार राति दुर्घटना हुँदा जीपमा सवार सोही ठाउँ बस्ने 37 वर्षीय निरबहादुर सारूको घटनास्थलमै मृत्यु भयो। साथै दुर्घटनामा घाइते भएका जीपमा सवार अन्य 3 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। यसैगरी शनिबार मध्य पहाडी लोकमार्गमा गुडिरहेको गाडी सुनकोशी नदीमा खस्दा 3 जना बेपत्ता भए। शनिबार साँझ खोटाङबाट भक्तपुर आइरहेको हाइलक्स सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेमा अनियन्त्रित भएर नदीमा खस्दा 3 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार चालक सूर्यविनायक नगरपालिकाका 32 वर्षीय अविन विके, 30 वर्षीय प्रणीत स्यागु र 37 वर्षीय बलराम घटुवा बेपत्ता छन्। अर्का सोही ठाउँ बस्ने घाइते 27 वर्षीय सुशान्त कक्षपतिको स्थानीय शुभजीवन अस्पताल खुरकोटमा उपचार भइरहेको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 5 कोशी बाँध स्थित सडकमा स 2 प 7296 नम्बरको मोटरसाइकल र को 34 प 5449 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा स 2 प 7296 नम्बरको मोटरसाइकल चालक राजविराज नगरपालिका 15 बस्ने 52 वर्षीय विनोद कुमार शाहको घटनास्थलमै मृत्यु भयो। साथै दुर्घटनामा घाइते भएका को 34 प 5449 नम्बरको मोटरसाइकल चालक र मोटरसाइकलमा सवार एकजनालाई उपचारको लागि अस्पतालतर्फ लगिएको छ। झापाको दमक नगरपालिका 9 चिया बगान स्थित सडकमा उर्लाबारीबाट दमकतर्फ जाँदै गरेको प्रदेश 1 02041 प 5082 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री हाल नाम थर वतन नखोलेका अन्दाजी 70 वर्षीय पुरुषको शनिबार बिहान मृत्यु भयो। ठक्करबाट गम्भीर घाइते भएका उनको विराटनगर नोबेल अस्पतालमा थप उपचारको क्रममा मृत्यु भएको हो। यस्तै आइतबार बिहान मुगलिन नारायणगढ सडक खण्डको घुमाउनीमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02 001 ख 1332 नम्बरको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 घुमाउने भन्ने स्थानमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिए। बस आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। सडक किनारमा लगाइएको बारले छेकेकाले बस त्रिशुली नदीमा खस्नबाट जोगिएको थियो। दुर्घटनामा 10 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि भरतपुर लाँदै गरिएको छ। हरेक दिन भयानक सवारी साधन दुर्घटनाका कारण आम नागरिकहरू त्रसित भएका छन्। हरेक दिन नेपालीहरू समाचारमा मृत्युको हेडलाइन बन्न बाध्य भइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बढिरहेको सवारी दुर्घटना न्यूनीकरणमा लाग्न सबै पक्षसँग अनुरोध गरेका छन्। तनहुँको आबु खैरिनेमा भएको दुर्घटनापछि सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, तनहुँ दुर्घटनाका मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। पछिल्लो समय बढिरहेका सवारी दुर्घटना न्यूनीकरणका लागि लाग्न सबै पक्षलाई आग्रह गर्दछु। शनिबार सिन्धुलीमा भएको दुर्घटनामा सुनकोशी नदीमा खसेको गाडी फेला परेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुरकोटको गोताखोर टोलीले गाडीलाई नदी किनारमा निकालेको छ। शनिबार साँझ 5:30 बजे हाइलक्स गाडी सुनकोशीमा खस्दा 3 जना बेपत्ता भएका थिए। भक्तपुरको सूर्यविनायक नगरपालिका 4बाट हलेसी तीर्थयात्रा गएर फर्कने क्रममा गाडी दुर्घटना भएको हो। बेपत्ता हुनेमा गाडी चालक अबिन विके, गाडीमा सवार प्रणित स्यागु र बलाम घटुवा रहेका छन्। सुनकोशीमा खसे लगत्तै एकजना भने पौडेर बाहिर निस्किएका छन्। नदीबाट सुशान्त कक्षपति पौडिएर बाहिर निस्किएका हुन्। भारत बिहारको समस्तीपुर जिल्लामा नेपालीहरू सवार बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 30 भन्दा बढी घाइते भएका छन्। 43 जना सवार ना 7 ख 6446 नम्बरको उक्त बसलाई शनिबार राति पछाडिबाट एक ट्रकले ठक्कर दिएको र अनियन्त्रित भएर पल्टिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतका विभिन्न अनलाइनहरूले लेखेका समाचार अनुसार दुर्घटनामा 3 दर्जन यात्री घाइते भएका छन्। एक किशोरसहित 5 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको उपचार मुसरी घरारी अस्पताल र निजी क्लिनिकहरूमा भइरहेको छ। सडक किनारमा पल्टिएको बसलाई क्रेनको सहायताले उठाइएको छ। ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। नागार्जुनमा जीपले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। नागार्जुन नगरपालिका 7 स्थित सडकमा प्र 01 025 च 9243 नम्बरको जीप र बागमती प्रदेश 02 0175 109 नम्बरको मोटरसाइकललाई शनिबार राति ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक प्रवेश खड्का गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको शहीद मेमोरियल अस्पताल कलङ्कीमा मृत्यु भएको हो। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश कुमार यादवको सवारी दुर्घटनामा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारका अनुसार रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष यादवको मोटरसाइकल दुर्घटनामा आइतबार बिहान मृत्यु भएको हो। शनिबार रातिको मुसलधारे वर्षाले बेनी बजार आसपासका क्षेत्रमा बाढीबाट प्रभावित भएका छन्। त्यहाँका विद्यालय, ज्येष्ठ नागरिक आश्रमको भवन, सडक लगायत भौतिक संरचनामा क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पोखराबाट बेनीतर्फ आइरहेको ग 2 च 9355 नम्बरको बोलेरो जीपलाई बागलुङ बेनी सडक अन्तर्गत बेनी नगरपालिका 1 हुलाकेको खोल्साको बाढीले बगाएको छ। यात्रु र चालकले भागेर ज्यान जोगाएका छन्। बेनी नगरपालिका 9 मा रहेको जड भरत संस्कृत माध्यमिक विद्यालयको 5 कोठे भवनको कक्षा कोठाभित्र बाढी पसेर पुरिएको छ। बुटवलको डेल्टा मार्ट परिसरमा आइतबारदेखि सुरु गर्न लागि दोस्रो जुत्ता चप्पल व्यापार मेलामा तोडफोड तथा हातपात भएको छ। मेला स्थलमा पुगेका एक समूहले त्यहाँ रहेका ब्यानर तथा स्टलहरू तोडफोड गर्नुका साथै मेलामा कार्यरत कर्मचारीहरूमाथि हातपात भएको हो। नेपाली लुगा घरको आयोजनामा दशैंसम्म मेला लाग्ने बताइएको थियो। उक्त मेलालाई रोक्न रूपन्देही व्यापार संघले दबाब दिँदै आएको समयमा मेला स्थलभित्र तोडफोड तथा हातपात भएको हो। बिहान करिब 9 बजेको समयमा आएका 25-30 जनाको समूहले मेला स्थलका बोर्ड तथा स्टलहरू तोडफोड गर्नुका साथै त्यहाँ कार्यरत व्यक्तिहरूलाई समेत हातपात गरेका थिए। मेला स्थलमा पुगेका समूहले मेला बन्द गर्नुपर्ने भन्दै तोडफोड गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने बताए। उनले अनुगमनलाई प्रभावकारी बनाउने गरी उपभोक्ता अदालत गठन हुने बताएका छन्। उनले सरकारले अत्यावश्यक वस्तु अभाव हुन नदिने पनि प्रतिबद्धता जनाए। उनले अत्यावश्यक वस्तुको अभाव हुन नदिने सबै खालका विधि अपनाउन सरकार तयार रहेको बताए। मन्त्री भण्डारीले बजार अनुगमनका लागि सीमित जनशक्ति रहेको उल्लेख गर्दै बजार अनुगमन गर्नु पर्यो भने अन्तर मन्त्रालयको सहयोग लिनुपर्ने अवस्था रहेको बताए। 2 दिनभित्र भारतको मन्त्री परिषदमा नेपालको विशेष चामलको कोटामा लाग्ने 20% को ड्युटीलाई घटाउने प्रस्ताव लैजाने पनि बताएका छन्। उद्योग मन्त्री भण्डारीले आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न सरकार तयार रहेको बताए। उनले राजस्व सङ्कलन हुन नसकिरहेको भन्दै अब राज्यले टुलु टुलु हेरेर नबस्ने पनि बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको बताए। उनले अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन नरहेको बताए। उनले यसले उपभोक्ता अधिकार हनन हुनुका साथै स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको उल्लेख गरे। उनले आयातित वस्तुमा निगरानी नहुने गरेको पनि बताए। उनले स्वदेशी उद्योगहरूको संरक्षण र आम मानिससँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन आवश्यक भएको बताए। उनले भारतसँग धेरै व्यापार हुने भएकाले भारत गुणस्तर र नेपाल गुणस्तर ऐन एक अर्कालाई मान्य हुने गरी समझदारीका लागि पहल गर्न अनुरोध गरेका छन्। काठमाडौँका नगर प्रहरीहरूले बाटो किनारमा बसेर चिया बेच्ने एक व्यक्तिलाई लछार पछार गरेको भिडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको सो भिडियोमा आधा दर्जन बढी नगर प्रहरीहरू मिलेर एक व्यक्तिलाई जबरजस्ती भ्यानमा कोच्न खोजिरहेको देखिन्छ। ती व्यक्तिले ऐया ऐया भनेको पनि सुनिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका अनुसार सो भिडियो बाँसबारी स्थित गङ्गालाल मुटुरोग अस्पताल अगाडिको सडकको हो र नगर प्रहरीले एकजना चिया विक्रेतालाई लछार पछार गरेका हुन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने सो भिडियोको वास्तविकताबारे बुझ्न नपाएको बताए। मैले पनि भिडियो हेरेँ, त्यो घटना के हो, ड्युटीमा को थियो भन्ने बारे बुझ्दैछु, पाण्डेले भनेका छन्। सडक र बजार व्यवस्थित बनाउने नाममा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले फुटपाथमा बसेर व्यापार गर्नेहरूलाई अमानवीय व्यवहार गरेका घटना बेला बेला सार्वजनिक हुने गरेका छन्। यसअघि साइकलमा डुलाएर आँप बेचिरहेका मधेसी मूलका व्यक्ति, सडक किनारमा मकै पोलिरहेकी महिला, थापाथलीमा चिया बेचिरहेकी महिलाका सामान अमानवीय ढङ्गले खोसिएका भिडियोहरू सार्वजनिक भएका थिए। यस्ता घटनापछि केही व्यक्तिहरूले नगर प्रमुख बालेन शाह विरुद्ध विरोध प्रदर्शन समेत गरेका थिए। जनमत पार्टीका सांसद एवं उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले दलीय राजनीतिको व्यवस्थापन गर्न सके उपभोक्ताहरू नठगिने बताए। उनले कानुनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सके उपभोक्ताहरू नठगिने बताए। उनले उपभोक्ताको अधिकार र आपूर्ति सहज बनाउन दलीय राजनीतिकरण बन्द गर्नुपर्ने बताएका छन्। उनले सरकारमा दुई ठूला पार्टी रहेकाले क्षमा याचना गर्ने मौका जनताले नदिने पनि बताए। उनले उद्योगहरूको अनुगमन गर्न जाँदा नेताहरूको फोन आउने र कारबाही गर्न नपाइने गरेको बताए। उनले उपभोक्ताको हक हितको रक्षा गर्ने हो भने उद्योगी व्यवसायीहरू राजनीतिकरणमा लाग्न नहुने बताएका छन्। मुलुकबाट लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार ऊर्जा खपत 3 गुणा बढेको छ। आर्थिक वर्ष 2072-73मा 72 करोड युनिट ऊर्जा खपत भएकोमा आर्थिक वर्ष 2080-81मा 10 अर्ब 2 करोड युनिट पुगेको छ। 8 वर्षको अवधिमा देशभित्रको विद्युत खपत 6 अर्ब 51 करोड युनिट वृद्धि भएको हो। 8 वर्षअघि विद्युत खपत वृद्धि दर नै ऋणात्मक थियो। गत आर्थिक वर्षमा सबैभन्दा बढी ग्रास्थतर्फ 4 अर्ब 31 करोड र औद्योगिक ग्राहकतर्फ 3 अर्ब 69 करोड युनिट विद्युत खपत भएको छ। बाँकी विद्युत अन्य समूहका ग्राहकले खपत गरेका हुन्। 8 वर्षअघि 131 युनिट रहेको प्रति व्यक्ति ऊर्जा खपत गत आर्थिक वर्षसम्म आइपुग्दा 400 युनिट पुगेको छ। 8 वर्षअघि बर्खायाममा समेत दैनिक 8 घण्टा विद्युत भार कटौती थियो। हिउँदमा दैनिक 14 घण्टासम्म विद्युत भार कटौती गर्नुपर्ने प्रक्षेपण थियो। विक्रमसम्म 2073 को कार्तिकदेखि काठमाडौँ उपत्यका हुँदै क्रमिक रूपमा देशका प्रमुख सहरमा गारस्थतर्फका ग्राहकको र त्यसपछि औद्योगिक ग्राहकको विद्युत भार कटौती अन्त्य गरिएको थियो। सरकारले 2075 वैशाखदेखि सिङ्गो मुलुक विद्युत भार कटौती मुक्त घोषणा गरेको थियो। मिटर ब्याज पीडित सङ्घर्ष समितिका अगुवाहरूले मिटर ब्याज अनुचित लेनदेन समस्या अन्त्यका लागि सरकार गम्भीर नभएको गुनासो गरेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालद्वारा शनिबार सिराहाको गोलबजारमा आयोजित भेलामा मिटर ब्याज समस्या अन्त्यका लागि बनेको कानुन कार्यान्वयनका लागि सरकार र संयन्त्र इमान्दार नभएको बताएका हुन्। कानुन कागजमा सीमित हुँदा न्याय पाउन मुस्किल भयो। मिटर ब्याजीले प्रहरी, प्रशासन र सरकार सबैलाई प्रभावमा पारेर न्याय प्रक्रियालाई अवरुद्ध पार्ने काम गरेका छन्, सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले भने। मिटर ब्याजीले उल्टो पैसा, पहुँच र शक्तिको आडमा पीडितमाथि थप दमन गरिरहेका छन्। उनले अब चाँडै गृहमन्त्रीसँग यस विषयमा भेटवार्ता हुन गइरहेको र त्यसपछि पनि सरकारको व्यवहार उचित नदेखिए सशक्त सङ्घर्ष थाल्ने चेतावनी दिएका छन्। आइतबार सेयर बजारमा उच्च अङ्कमा गिरावट आएको छ। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचक 79.88 अङ्क घटेको हो। सो गिरावटपछि नेप्से 2894 अङ्कमा झरेको छ। कुल 19 अर्ब 74 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 60 कम्पनीको मूल्य बढ्दा 184को घटेको छ। यस दिन माइक्रो फाइनेन्स बाहेकका सबै समूहगत सूचक घटेका छन्।
माइक्रो फाइनेन्स भने 1.08% बढेको छ। बैंकिङ 3.31, विकास बैंक 2.44, फाइनेन्स 3.50, होटल तथा पर्यटन 2.38, हाइड्रोपावर 3.04, लगानी 3.83, जीवन बीमा 2.50, उत्पादन 1.98, निर्जीवन बीमा 2.32, अन्य 3.55 र व्यापार समूह 1.76% घटेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशमा बाढीका कारण मृत्यु हुनेको संख्या 18 पुगेको अधिकारीहरूले बताएका छन्। विपद व्यवस्थापन तथा राहत मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद व्यवस्थापन समन्वय केन्द्रको पछिल्लो दैनिक विपद अवस्था प्रतिवेदन अनुसार देशका 64 जिल्लामध्ये 11 जिल्लामा बाढीका कारण झण्डै 50 लाख मानिस प्रभावित भएका छन्। बाढीले बाढी प्रभावित 7 जिल्लामा 18 जनाको ज्यान गएको प्रतिवेदनले देखाएको छ। भारी मौसमी वर्षाका कारण आएको बाढी र भारतीय सिमानाका पहाडबाट आएको पानीको बहावले सडकहरू बगाएपछि अधिकारीहरूले अझै पनि दक्षिण पूर्वी र उत्तरी जिल्लाहरूमा आपूर्ति गर्न सङ्घर्ष गरिरहेका छन्। बाढीले उत्तरी र दक्षिण पूर्वी क्षेत्रका विशाल क्षेत्रहरूमा घर र बालीमा व्यापक क्षति पुर्याएको छ। इजरायलले लेबनानमा हिजबुल्लाहलाई लक्षित गरी आक्रमण थालेको छ। इजरायलमा क्षेप्यास्त्र र रकेट प्रहार गर्दै आएको आरोपसहित सेनाले लेबनानमा हिजबुल्लाह लक्षित आक्रमण थालेको जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफका प्रवक्ता डेनियल हगारीले इजरायलतर्फ गोलाबारी गर्न हिजबुल्लाहले गरेको व्यापक तयारीको पहिचान गरेको दावी समेत गरेको बीबीसीले जनाएको छ। इजरायल र हिजबुल्लाहबीच आक्रमण र तनाव थप बढेसँगै मध्यपूर्व नै जोखिममा फस्ने सम्भावना बढेको छ। इजरायलले लेबनानी नागरिकलाई पनि इरान समर्थित सिया मुस्लिम समूह हिजबुल्लाह सक्रिय रहेका क्षेत्र तत्काल छोड्न चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो सुरक्षा मन्त्री परिषदको आकस्मिक बैठक बोलाउने तयारी गरेको बीबीसीले जनाएको छ। गएको जुलाईमा लेबनानको राजधानी बेरुतमा इजरायली हवाई आक्रमणमा सिया समूहका वरिष्ठ सैन्य कमान्डर मारिएका थिए। टेलिग्रामका संस्थापक तथा प्रमुख कार्यकारी निर्देशक सीईओ पवेल डुरोभ पक्राउ परेका छन्। निजी जहाजबाट फ्रान्सको बुर्जेट विमानस्थलमा अवतरण गरे लगत्तै उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको बीबीसीले जनाएको छ। उनलाई टेलिग्रामसँग सम्बन्धित मुद्दामा पक्राउ गरेको फ्रान्सेली प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। डुरोभ रुसी फ्रान्सेली अर्बपति हुन्। उनको पक्राउपछि फ्रान्समा रहेको रुसी राजदूतावासले तत्काल समन्वय गर्ने भनेको रुसी समाचार संस्था तासले उल्लेख गरेको छ। झण्डै 1 अर्ब प्रयोगकर्ता रहेको टेलिग्राम युरोपेली देशहरूमा लोकप्रिय छ। रुसले युक्रेनमा आक्रमण गरेका बेला धेरै प्रयोग भएको सामाजिक सञ्जाल टेलिग्राम हो। यो फेसबुक, युट्युब, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक र विच्याट पछिको प्रमुख सामाजिक सञ्जाल प्लेटफर्महरूमध्ये एक हो। रुसी सरकारलाई सूचना नदिँदा सन् 2018मा टेलिग्राम बन्द गरिएको थियो। सन् 2021 पछि भने सञ्चालनमा छ। अहिले टेलिग्रामको मुख्यालय युएईमा रहेको छ। अन्तमा खेल खबर। नेपाल र भारतका 30 बक्सरहरू सीजीजी स्पोर्ट्स फाइट नाइटमा भिड्नेछन्। सीजीजी स्पोर्ट्स हबको पहिलो प्रतियोगिताको रूपमा फाइट नाइट आइतबार इखादोल नागार्जुनमा हुने भएको छ। प्रतियोगिताको विशेष सहयोगीको रूपमा नेपाल बक्सिङ महासंघ रहेको छ। प्रतियोगितामा दुई देशका 30 खेलाडीले सहभागिता जनाउनेछन्। नेपालबाट CGG, S2O fight promotion, Thankot boxing club, Boxmandu, Bosigaun sports club, sweet science क्लबका बक्सरहरूले सहभागिता जनाउनेछन् भने भारतका दुई बक्सिङ क्लबहरू SM boxing academy, golden boxing एकाडेमीले सहभागिता जनाउनेछन्। 30 बाउट हुने प्रतियोगितामा विजेताहरूले पदक र आकर्षक उपहार प्राप्त गर्नेछन्। नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार एन्फा कम्प्लेक्समा पेनाल्टी सुटआउटमा भुटानलाई 4-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनटमा 1-1 को बराबरीमा खेल सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको हो। पेनाल्टी सुटआउटमा नेपालका लागि राम थापा, अविनाश स्याङतान, सीमान्त थापा र जियारत शेखले गोल गरे। भुटानका लागि जेत्सुन दोर्जीले मात्र गोल गरे। नेपालका गोलकिपर जियारत शेखले भुटानका 2 पेनाल्टी बचाउँदै नायक बने। नेपालले अब भारत र बंगलादेश बीचको दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। फाइनल खेल बुधबार हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।